उम्लाफेर निवासी पिता लोक बहादुर सुवेदी र माता देवी माया सुवेदी छोरी जानुका देवी हाल आफ्नो जीवन मृत्युसँग लडिरहेकी छिन्।
छोरी यस्तो 60 फुट तल गिरेकी थिए, त्यसको लागि हामीले केही उपकार गरेर पाट्ना त लग्यो, लान त अपरेसन हुँदैछ अहिले। त्यो अपरेसन गरेर अहिले हाम्रो निकाल्नलाई तपाईँहरूले व्यवस्था गरिदिनु होला भन्ने केही सहयोग तपाईँहरूले गरेर छोरी मेरो आर्थिक गरेर निकालिदिने, अब गरेर यहाँसम्म निकाल्ने मेरो यो विचार गर्दै दिनु होला।
घरको अवस्था पनि त्यति राम्रो नभएका कारण उपचाराधीन परिवारले अन्तमा सहयोगको गुहार लगाउनु परेको छ। कहिलेकाहीँ आफूले टेकेको खुट्टाले पनि साथ दिँदैन भन्ने उखान जानुका देवीका निम्ति प्रतिघात बन्न पुगेको छ। टेकेको खुट्टा चिप्लिएर घर छेउको 60 फुट गहिराई कुवामा खसेको धेरै समयपछि उनलाई कुवा बाहिर त जसो तसो निकाल्न सक्षम भए, तर जानुका ढाडको हड्डी भाँचिएको अवस्थामा फेला परिन्। त्यो अवस्थामा देख्ने सबैका गहभरि आँसु निस्किए। जन्म दिने आमा बाबा साथै छरछिमेक सबैले गहभरि आँसु पारी जानुका देवीलाई नजिकैको जीएमसीएच तर्फ लिएर, तर त्यो अवस्थामा फेला परेकी जानुकालाई त्यहाँ उपचार हुन नसकेपछि जीएमसीएचबाट पाट्ना एम्सतर्फ लिएर जाँदछन् र हाल उनको उपचार त त्यहाँ चलिरहेको छ, तर उपचारका निम्ति ठुलो रकम खर्चिनु परेको हुँदा आर्थिक गुहार लगाएका छन् घर परिवारले। आर्थिक सहयोगका निम्ति दिएको बारकोड स्क्यान साथै एकाउन्ट नम्बरबाट पनि पठाउन सक्नुहुनेछ। यसैबीच सत्ता सङ्गठन जाति प्रेमी असम गोर्खा सम्मेलन कार्बी आङ्लङ जिल्ला समिति साथै पूर्व उम्लाफेर शाखाबाट पनि सहयोग गरिदिनु हुन आह्वान रहेको छ।
उपस्थित सबैजनालाई नमस्कार। हामी यही भन्न चाहन्छौँ, आजभन्दा बहुतै अगाडि उहाँहरूको पिताजी पनि यस्तै बिरामी हुनुहुन्थ्यो र आज बाइचान्स एउटा बिथित घरमा हामी आज उपस्थित भेला भएका छौँ र उहाँहरू एउटा पीडामा पर्नुभएको छ। आज ट्रिटमेन्ट गर्दा गर्दै पनि आज पाटनासम्म लानु परेको छ र उहाँहरूको भएको आर्थिकहरू सम्पूर्ण नै सकियो भन्न सकिन्छ। अहिले एकदम निम्न अवस्थामा पुग्नुभएको छ र हामी सबै शाखा हामीसँगै डिस्ट्रिक्ट सेक्रेटरी हुनुहुन्छ, साथै हाम्रो आक्सुबाट भाइहरू हुनुहुन्छ। यसरी नै सम्पूर्ण डिस्ट्रिक्ट कमिटीलाई नै हामीले यो सरसल्लाह गरेर आज यहाँ आह्वान गरेका छौँ र हामी यहाँ दुखी भएर उहाँहरूको परिवारलाई हामी जे जति सक्छौँ सम्पूर्ण गोर्खा जातिलाई जति सक्नुहुन्छ आर्थिक सहयोग गर्नको लागि म पूर्व उम्लाफेर शाखा तर्फबाट सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र विश्वास राख्दछु र सकेसम्म आर्थिक सहायता गर्नुहुन्छ भन्ने। धन्यवाद।
आक्सु आम्री चिन्थाङ आञ्चलिक समितिका तर्फबाट समेत सहयोग गरिदिनु हुन आग्रह रहेको बताएका छन्।
अखिल असम गोर्खा छात्र सङ्घ आम्री चिन्थाङ आञ्चलिक समितिको भएर हाम्रो बहिनी उम्लाफेर गाउँ अन्तर्गत पूर्व उम्लाफेरकी बहिनी एकजनाको आर्थिक हेल्थ इस्यु एउटा भएकोले ट्रिटमेन्टको जरुरत थियो र त्यो ट्रिटमेन्टको लागि पाटनामा लगिएको छ र घरको आर्थिक स्थिति एकदम निम्न भएकोले उहाँहरूलाई अहिले बहिनीको हेल्थलाई उहाँको ट्रिटमेन्ट गराउन एकदम असुविधा भइरहेको छ, साह्रै गाह्रो परिरहेको छ र हामी सबैजना आक्सु आम्री चिन्थाङ आञ्चलिक समितिको तर्फबाट सम्पूर्ण आसामवासी गोर्खा जाति गोर्खा प्रेमी सम्पूर्णमा हामी एउटै आह्वान गर्न चाहन्छौँ कि एउटी सानै बहिनी 20-21 वर्षकी बहिनीलाई उहाँलाई एउटा ट्रिटमेन्ट गर्नु परेको छ र उहाँको घरको आर्थिक अवस्था एकदम कमजोरी भएकोले हामी आञ्चलिक समितिको तर्फबाट सम्पूर्णमा आह्वान गर्छौँ कि हजुरहरू आउनुहोस्, आएर आर्थिक सहयोग एउटा गर्नुहोस्। हजुरहरूको सहयोगले भोलि बहिनीको एउटा जीवन फेरि सफल हुन्छ, हाँसखेल एउटा मुख फेरि देख्न पाइयोस्, परिवारमा पनि खुसी आउँछ भन्ने त्यही आह्वान गर्छौँ।
थोपा थोपाले सागर बन्छ भने जसरी नै हजुरहरूको सानो सहयोगद्वारा जानुका देवीले नयाँ जीवन पाउनेछिन्। The north east टाइम्सको पक्षमा Manoj Bista, the North East Times.